हेलो नमस्ते सबैजनाहरूमा। मेरो चाहिँ यो आज पहिलो भिडियो हुनेछ यो च्यानलमा। आज 2025 साल 5 महिना 30 गते, मेको 30 गते, जापानमा अहिले टोकियोको नेरिमाकुदेखि बोल्दैछु म। अर्को च्यानल अलरेडी छ मेरो, हजुरहरूलाई लिसनिङको प्र्याक्टिस गर्न छ भने चाहिँ उता चाहिँ मैले अहिले त्यो च्यानलमा जापानिज मात्रै बोलेर बनाउने च्यानल बनाएको कारणले हजुरहरूलाई लिसनिङ प्र्याक्टिस गर्न छ भने एकदम गुड च्यानल हुनेछ। MELUX मिलक्स भनेर खोज्न सक्नुहुन्छ। पुरानो पुरानो भिडियोहरू चाहिँ सुरुमा चाहिँ त्यसमा पनि मैले जापानिज ल्याङ्ग्वेज सिकाउनेदेखि सुरुवात गरेको भएर सुरु सुरुका भिडियोहरू पनि एकदम इन्फर्मेटिभ हुनेछन्। सुरुमा चाहिँ मलाई कसैको लागि फाइदाजनक कुरा केही गर्न पाए हुन्थ्यो, यो कुरा चाहिँ सबैलाई इम्पोर्टेन्ट छ होला, सेयर गर्न पाए हुन्थ्यो भनेर दिमागमा जे आउँछ त्यो फ्याट्ट बनाइहाल्ने अनि युट्युबमा राख्दै हाल्ने, कसैले हेऱ्यो भने कसैको त फाइदाजनक हुनेछ भन्ने थिङ्किङले मैले कुनै ठुलो हुन्छ होला मेरो च्यानल, कुनै दिन मैले पोडकास्ट नै लिन्छु होला, एकदम जापानिज भाषा सिकाउने तरिकाले नै बनाउँछु होला भन्ने थिङ्किङ नै नभइकन यत्तिकै बनाएर ऱ्यान्डमली राखेको भिडियो धेरै छन्, तर इन्फर्मेटिभ एकदम छन्। तिनी भिडियोहरू कस्तो छन् भने हजुरहरूले बुकमा पढेको भाषाहरू एक्चुअली चाहिँ जापानमा चाहिँ यसरी प्रयोग हुन्छ हस्, यसलाई चाहिँ यस्तो भन्छ हस्, हस्पिटलमा यसरी जाने हस्, काममा यसरी जाने हस्, पहिलो दिन काममा यसरी जाने, इन्टरभ्यूमा यसरी जाने टाइपको क्वेसनहरू चाहिँ हजुरको उत्तर चाहिँ त्यहाँ भेट्न सक्नुहुन्छ हजुरहरूले। एकदम इम्पोर्टेन्ट छन्, तर ऱ्यान्डमली कोही कता छन् कोही कता छन्, कहिले मेरो दिमागमा जे आउँछ त्यही तरिकाले बनाएको कारणले हजुरहरूले त्यहाँ गएर खोजेर सुरुवातको भिडियोहरूमा चाहिँ भाषा सिक्न सक्नुहुन्छ भने चाहिँ आजकलको भिडियोहरूमा मैले चाहिँ त्यसलाई चाहिँ मेरो जापानिज साथीहरूले पनि रिक्वेस्ट गरेको कारणले के बोल्छ हामीहरूलाई पनि बुझ्न मन लागेको छ, त्यही भएर जापानिज पनि पोडकास्ट बनाउन न भनेर रिक्वेस्ट आएको कारणले मैले जापानिजहरूले पनि बुझ्ने अनि जापानिज बोलेपछि नेपालीहरूले पनि बुझिन्छ नि त, जापानमा भएको नेपालीहरूले दुवैले बुझ्नको लागि त म सायद जापानिज भाषा बोल्यो भने सही हुन्छ क्यारे भनेर फेरि म जापानिज मात्र बोल्न लागेँ उता। अनि फेरि नेपालीहरूको रिक्वेस्ट आयो, प्लिज भाषा पनि कन्टिन्यू गरिदिनुहोस् न, हजुरले यस्तो यस्तो सिकाउनुहुन्थ्यो मैले हेरिरहेको थिएँ भन्ने रिक्वेस्ट पनि आएको कारणले मैले दिमाग लगाएर यता चाहिँ नेपाली मात्र बोल्ने उता चाहिँ जापानिज मात्र बोल्ने च्यानल बनाउँछु भनेर दुईवटा च्यानल छ, हजुरहरूले दुवै हेर्न सक्नुहुन्छ। उता चाहिँ आचेल चाहिँ जापानिज मात्र बोलेको भिडियोहरू पाउन सक्नुहुन्छ भने यता चाहिँ अब मैले भाषा मात्र नभएर पोडकास्टको तरिकाले गफ गर्दै जापानमा यस्तो हुन्छ, हजुरहरूले बुकमा पढ्नु भएको थियो नि त्यो शब्दलाई यस्तरी भन्छ यहाँ, अनि जापान आउनुभन्दा पहिला चाहिँ कसरी बोल्ने, के गर्ने, के माइन्ड प्रिपेयर हुने, कोकोरो जुम्बी कसरी गर्ने, अनि गफ गर्दा गर्दै बिचबिचमा एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट शब्दहरू घुसाउँदै जानेछु, सिकाउँदै जानेछु, मेरो जापानको एक्सपिरियन्स सेयर गर्दै जानेछु, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू गफ गर्दै सिकाउँदै जानेछु, सँगै गफ गर्दै सिकाउँ है त। हजुरहरूलाई कुनै केही जिज्ञासा छ यसको बारेमा बताइदिनुहोस् न भन्ने कुरा केही छ भने कमेन्टमा छोड्दै गर्नु होला, मैले बिस्तारै बिस्तारै समय भएको बेला बनाउँदै जानेछु है त। फर्स्ट अफ अल आज मैले फर्स्ट भिडियो चाहिँ के गरी गर्न सोचेको छु भने हामीले जापान आउनुभन्दा पहिला सुरुवात गर्ने त नेपालदेखि हो नि त, सुरुवात नेपालदेखि हुनुहुन्छ नि त। हजुरहरू डिपेन्डेन्ट भिजामा आउनुभएको छ भने पनि, स्टुडेन्ट भिजामा आउनुभएको छ भने पनि ल जापान जाने हो, अब प्रिपेयर गर्नुपर्छ भनेर जुन माइन्डसेट बनाउनुपर्छ नि त्यसलाई भन्छ कोकोरो जुम्बी। नेपाल इङ्ग्लिसमा चाहिँ हामीले माइन्ड मेकअप गर्ने भनिन्छ नि, दिमागलाई प्रिपेयर गर्ने भनेर भन्छ भने जापानिज भाषामा चाहिँ त्यसलाई कोकोरो जुम्बी भन्छ। कोकोरो भनेको मन, कोकोरो भनेको मनको चाहिँ जुम्बी गर्ने भन्छ क्या। जुम्बी गर्ने भनेको चाहिँ त्यही माइन्ड मेकअप जस्तो प्रिपेयर हुने भनेको जुम्बी गर्ने भन्ने शब्द चाहिँ कस्तो बेलामा युज गर्छन् भने ल हाम्रो रेस्टुरेन्ट खोल्ने बेला भयो, जुम्बी गर है सबै, प्रिपेयर गर्नु पऱ्यो नि त, कस्टमर आउँछन्। अनि जुम्बी सक्यो त, ल ल हाम्रो घरमा पाहुना आउने बेला भएको छ, सबै जुम्बी सक्यो त। अनि खाना पकाउनुभन्दा पहिला मैले त सबै काटकुट गरेर जुम्बी गरेर राख्छु अनि बल्ल पकाउँछु भन्ने बेलामा चाहिँ जुम्बी भन्ने शब्द युज गर्छ। कोकोरो प्लस जुम्बी, कोकोरो भनेको चाहिँ मन, मन भनेको, अनि मनको जुम्बी गर्ने, कोकोरो जुम्बी गर्नुपर्छ जापान आउनुभन्दा पहिला यस्तो यस्तो कुराको कोकोरो जुम्बी गर्नुपर्छ भन्ने कुराको बारेमा कुरा गर्न गइरहेको छु। हजुरहरू जापान आउने सोच भइसक्यो, ल म जापान जाने हो, अब के गर्ने त, कताबाट सुरु गर्ने त, के गर्ने त भन्ने कुरा मैले सुरुदेखि पढ्ने कुराहरूदेखि लिएर माइन्ड मेकअपको कुराहरूदेखि लिएर कामको कुराहरूदेखि लिएर प्याकिङको कुरासम्म गर्न गइरहेको छु। गफ गर्दै सुन्दै गरौँ है त। सुरुमा हजुरहरूले डिपेन्डेन्ट भिजामा आउनुभयो भने पनि स्टुडेन्ट भिजामा आउनुलाई त अफकोर्स कन्सल्टेन्सीहरूमा गएर पढ्नुहुन्छ, हजुरहरूले ल्याङ्ग्वेज पढ्नु नै पर्छ। तर डिपेन्डेन्ट भिजामा आउनेहरू हुनुहुन्छ नि, जो बच्चा बच्ची हुनुहुन्छ अथवा हजुरको श्रीमान श्रीमतीको परिवारको कसैको डिपेन्डेन्टमा आउने हुनुहुन्छ भने चाहिँ भाषा त पढेर के काम, नेपालमा पढेर चाहिँ यस्तो हुन्छ अरे, उयो गएर पढौँला भन्ने मान्छेहरू धेरै हुन्छ कि।
पढेर आउँदा ठिक कि जापानै गएर पढे ठिक हुन्छ भन्नेको दुईटाको तुलना गर्छु त। सुरुमा चाहिँ अब हामी जापान जाने भन्ने कुरा गरेदेखि त ला भाषा कहाँदेखि सुरु गर्ने, किताब किन्ने कि युट्युबमा हेर्ने कि कसैलाई केही गरेर। आजकल त अब पहिलाको जमाना जस्तो छैन, पहिला त किताब किन्नु पर्थ्यो हामीहरूलाई जापान जाने भनेपछि एउटा किताब किन्नु पऱ्यो अनि त्यसमा भएको के के छ पढ्नु पऱ्यो अनि सम्झिनु पऱ्यो भन्ने टाइपको जमाना थियो भने अहिले चाहिँ युट्युबमा गएर सर्च गर्नु पऱ्यो, कोही छ होला जापानिज भाषाहरू पढाउने, त्यहाँ गएर पढ्नु पऱ्यो भन्ने जमाना आइसक्यो नि त। त्यसैले हजुरहरूले युट्युबमा गएर हुन्छ या पसलमा गएर बुक किनेर हुन्छ या केही गरेर त हल्का भाषाको प्रिपेयर गर्नु पऱ्यो भन्ने मनमा त आउँछ नि त, केही त प्रिपेयर गरिन्छ नि त। त्यो भाषा चाहिँ जेन जेन नपढिकन आउने मान्छे र पढेर आउने मान्छे दुई तरिकाको हुँदो रहेछ। फर्स्ट कुरा मैले सेयर गर्छु, म जापान आउनुभन्दा पहिला ओहायो गोजाइमासु भन्ने पनि थाहा थिएन मलाई। एउटा शब्द थाहा थियो है मलाई जापान आउनुभन्दा पहिला के शब्द थाहा थियो भने मसी मसी। त्यो पनि के गरी थाहा थियो भने मलाई स्कुलमा पढाउने टिचरले के भन्नुहुन्थ्यो भने त्यो मोसी, खास चाहिँ मोसी मोसी हो है। स्कुलमा पढाउने टिचरले चाहिँ के भन्नुभएको भने जापानिज भाषामा चाहिँ हेलो भनेको चाहिँ मुसी मुसी भन्छ अरे भन्दै एउटा जोक भन्नुभएको थियो। त्यो कुराले ल ए भन्दो रहेछ भनेर मलाई मुसी मुसी भन्ने शब्द थाहा थियो। मुसी मुसी भने हेलो भन्ने कुरा दिमागमा राखेर म जापानमा आएको थिएँ। म जापानमा यहीँ बस्छु भन्ने मेन्टालिटी लिएर आएको पनि थिएन, त्यसैले पनि होला, तर मैले कम्प्लिटली भाषालाई इग्नोर गरेर आएको थिएँ। त्यही भएर मैले जापान आएपछि कुरो कुरो भयो भन्छ क्या, कुरो हो सुरु भनेको चाहिँ स्ट्रगल, एकदम डिफिकल्ट टाइम चाहिँ बिताउनु पऱ्यो, मैले एकदम डिफिकल्ट कुराको फेस गर्नु पऱ्यो, यसलाई चाहिँ कुरो हो सुरु भन्छ। त्यो कुरा गर्नेको कुरो हुन्छ नि त्यस्तै हो, तर कुरो ऊ हो, कुरो स्ता। नेपालमा चाहिँ सानो सानो हुँदाखेरि खासै सम्पत्ति नभएर हामी मिडल फ्यामिलीमा जन्मेको भएर मैले कुरो सिमास्ता अथवा काम खोज्नुभन्दा पहिला त मलाई कसैलाई चिनेको थिएन, केही गरेको थिएन, कुरो स्ता भन्छ क्या। कुरो सुरु भनेको चाहिँ स्ट्रगल गर्नु, स्ट्रगल भएको कुरालाई चाहिँ कुरो सुरु भन्छ। मैले चाहिँ यहाँ आएर धेरै कुराहरूको फेस गर्नु पऱ्यो, पछि एकदम आफैलाई नै गाह्रो भयो। त्यसैले हजुरहरूले जापान आउनुभन्दा पहिला अलिअलि चाहिँ कुराहरू सम्झेर बुकहरू पढेर हुन्छ या अनि केही भ्लगहरू हेरेर हुन्छ या केही न केही तरिकाले हजुरले बोल्न सक्ने नभए पनि लिसनिङको तरिकाले अनि शब्दहरू केही केही शब्दलाई यस्तो भन्दो रहेछ, कामलाई बाइतो भन्दो रहेछ, पार्ट टाइम जबलाई यस्तो भन्दो रहेछ टाइपको के हुन्छ नि, जुन हजुरहरूलाई युजफुल हुनेछ त्यो त्यो शब्दहरू सम्झेर आउनुभयो भने एकदम सजिलो हुन्छ। स्टुडेन्टमा आउनुभयो भने त त्यो चाहिन्छ नै। डिपेन्डेन्टमा आउने मान्छेले चाहिँ अलिक धेरै इग्नोर गरेको जस्तो लाग्छ कि मलाई, छन् क्यारे परिवार छन् क्यारे काम चल्छ भनेर चाहिँ नपढिकन आउनुभयो भने पछि आएर आफैले भोग्नुपर्छ, आफैको टाउकोमा बोझ हुन्छ। त्यसैले अलिअलि चाहिँ मैले पढ्छु भनेर किताब लिएर कपी लिएर घुइँकी घुइँ लेखेर ऊ गरेर नगरे तापनि अलिअलि लिसनिङ गर्ने, यस्तै पोडकास्टहरू सुनिराख्ने, खाना पकाउँदाखेरि पोडकास्ट सुनेर खाना पकाउने, यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ जापानमा यस्तो हुन्छ अरे भनेर अलिअलि चाहिँ सम्झेर आउनुहोस् भन्छ है। म चाहिँ भाषाको प्रिपेरेसन भयो। अनि अब स्टुडेन्टहरूले पनि अनि डिपेन्डेन्टहरूले पनि के भन्नुहुँदो रहेछ भने नेपालमा पढेको भाषा कस्तो हो कस्तो हो, त्यो त अर्कै पढाउँदो रहेछ, जापानमा आएर अर्कै हुँदो रहेछ भन्नुहुन्छ। त्यो फ्याक्ट चाहिँ फ्याक्ट हो है। नेपालमा एउटा स्टोरी सुनाउँछस् मेरो। म नेपाल गएको बेलामा म यहाँ जापानमा 3-4 वर्ष बसिसकेपछि मैले चाहिँ अलिअलि जोक सुनेको थिएँ कि कन्सल्टेन्सीको टिचरहरू यस्तो हुन्छ उस्तो हुन्छ, आफूलाई पनि आउँदैन यस्तो सिकाउँछ भनेर चाहिँ कतिजनाले जोक गरेको थियो। अनि मैले एक्चुअल्ली कन्सल्टेन्सीको टिचरहरूले कसरी पढाउँदो रहेछ त भनेर मलाई त्यो चेक गर्नभन्दा पनि इन्ट्रेस्ट लागेर के आज पढ्न त्यो फर्स्ट फेज के, किनकि मैले नेपालदेखि कुनै पनि ल्याङ्ग्वेज नपढिकन आएको कारणले नेपालमा पढ्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स हुँदो रहेछ भनेर त्यो एक्सपिरियन्सको लागि पनि मैले त्यो क्रस चेक गर्न के गर्दो रहेछ भनेर बुझ्नको लागि भन्दा पनि कस्तो हुन्छ त्यो फिलिङ के, जापानमा आउनुभन्दा पहिला कस्तो कस्तो कुराहरू पढाउँदो रहेछ त भनेर चाहिँ म एउटा क्लास एटेन्ड गर्न गएको साथीसँग बसेर म पनि जापान जाने हो, यस्तो गर्न जाने हो भनेर एउटा कन्सल्टेन्सीमा गएर पढेको। पढाउने कुरा चाहिँ जापानमा युज गर्ने कुराहरूभन्दा अलिकति बेग्लै तरिकाले पढाइन्छ क्या। जस्तो कि जापानमा अचेल त जापानमा बसेर धेरै वर्ष बसेर फर्केको मान्छेहरू कन्सल्टेन्सीको टिचरहरू धेरै छ, त्यसैले चाहिँ भाषा अलि राम्रोसँग बनाएर पढाउने टिचरहरू पनि हजुरले इजिली भेटाउनुहुन्छ होला। तर धेरै जसो पहिला चाहिँ पहिल्यैदेखिको चलाइराखेका कन्सल्टेन्सीहरूको त के हुन्छ भने पुरानो टिचर हुन्छ नि त, जापानमा खासै नआएको, कहिलेकाहीँ एक दुईचोटि भिजिटको लागि मात्र आएको, खासै नबसेको, एक्चुअल्ली जापानमा बसेर एक्सपिरियन्स नभएको, भाषा नबोलेको मान्छेहरू चाहिँ धेरै हुँदो रहेछ। त्यसरी कसरी भने बुकै हेरेर मात्र पढाउने, त्यही लेखेको मात्र पढाउने, अनि त्यो पढाउँदाखेरि आफूले युज नगरेको भएपछि भाषा अलिकति अर्कै हुन जाने क्या।
ओहायो गोजाइमास भनेको हायो गोजाइमास मात्र भन्ने प्रोनाउन्स गर्दाखेरि, अनि आरिगातो गोजाइमास्ता भन्ने चाहिँ अरिगतो गोजाइमास्ता भन्ने, त्यस्तो के अलिअलि फरक फरक हुँदो रहेछ। आजकल नहोला है, मैले धेरै वर्ष पहिलाको कुरा, 4 5 5 7 वर्ष पहिलाको कुरा हो, त्यसैले आजकल नहोला त्यो। तर उहाँ बुकमा पढेको र घोकेर सम्झेको र यहाँ आउँदाखेरि चाहिँ फरक चाहिँ धेरै नै फरक हुन्छ। तर हजुरले सम्झिसक्नु भएको छ, हजुरको दिमागभित्र छ त्यो कुरा भने चाहिँ ए त्यो भन्नुहुन्थ्यो नि त, ए यो रहेछ भनेर चाहिँ आफूले दिमागलाई चेन्ज गरेर सम्झिन पनि सजिलो हुन्छ। त्यसैले भाषा चाहिँ थोरै धेरै जति सक्नुहुन्छ पढेर आउनु होला। लेख्नको यदि डिपेन्डेन्टमा आउनुभएको छ भने त्यो काताकाना हिरागाना लेखेर सम्झेर आएको थिएँ ला बिर्सेँ भन्ने चाहिँ हुन्छ। त्यसैले लेख्नकै लागि पुरै सम्झेर उ गरेर नआए तापनि त्यतिसम्म नगरे पनि केही हुँदैन डिपेन्डेन्टमा आउनुभएको छ भने। तर अब भनौँ न जापान आउनुभन्दा ठ्याक्कै एक महिना पहिलादेखि लेख्न सुरु गर्ने के, त्यो पहिल्यै अब जाने बेला भएको छैन, 5-6 महिना पहिला पढ्ने सबै सम्झिने, त्यसपछि युज नै नगऱ्यो भने चाहिँ बिर्सिन्छ, त्यो एकदम हाई चान्स हुन्छ। तर जापान आउनुभन्दा पहिला ठ्याक्कै पहिला 2-4 हप्ता पहिला एक महिना पहिलादेखि पढेर यहाँ आएपछि ए अँ मैले उहाँ पढेको थिएँ नि त, अझै एकचोटि थोरै पढेँ भने मलाई सम्झिन्छु भन्ने तरिकाले माइन्ड मेकअप गरेर आउनुभयो भने एकदम सजिलो हुन्छ। किनकि जापान आएपछि एकदम बिजी लाइफ हुन्छ, हामीले पढाइलाई टाइम दिन सकिँदैन, त्यसपछि काम गतिलो पाइँदैन। अनि यहाँ आएपछि कस्तो हुन्छ भने हाम्रो स्कुलहरूमा हाम्रो वरिपरिको साथीहरू, हजुरहरूले अहिलेसम्म जिएको जिन्दगीको वरिपरि र हजुरहरूले त्यो एक्सपिरियन्स गरेको कुरासँग रिलेट गरेर हेर्न सक्नुहुन्छ। कस्तो भने हामीले स्कुलमा साथीहरू कस्तो कस्तो बनाइन्छ भने आफूसँग उस्तै उस्तै हुन्छ के। अब मलाई स्पोर्ट मनपर्छ भने मेरो साथीको सर्कलहरू पनि अलिअलि स्पोर्ट मनपर्ने टाइपको हुन्छ, अथवा मलाई चाहिँ इङ्ग्लिस मुभीहरू मनपर्छ भने साथीको सर्कलहरू पनि सबै इङ्ग्लिस मुभी हेरिने टाइपको हुन्छ। अलिअलि सिमिल्यारिटिज भएको साथीको ग्रुपभित्र परिन्छ नि त। त्यसैले हजुरले भाषा नसिकिकन आउनुभयो भने यहाँ आएर पनि त्यही ग्रुपमा छिर्ने चान्स धेरै हुन्छ क्या। जाने जानेको एकातिर हुन्छ, नजानेको नजानेको एकातिर परिदिन्छ क्या, एकदम फरक हुन्छ। पछि हजुरले स्टुडेन्ट भिजामा आउनुभएको छ भने पछि हजुरले गएर सुसोकु गर्ने भन्छ क्या, काम फाइन्ड आउट गरेर हजुरले जब खोज्नेलाई चाहिँ जब गरेर कम्पनीमा काम गर्नेलाई चाहिँ सुसोकु गर्ने भन्छ। सुसोकु गर्ने बेलामा चाहिँ एकदम गाह्रो हुन्छ कम्पनी फाइन्ड आउट गर्ने बेलामा। अब त्योभन्दा पहिलाकै कुरा पार्ट टाइम जब खोज्ने बेलामा पनि गाह्रो हुन्छ। अनि जानेको र नजानेको ग्रुप एकदम फरक हुन्छ। त्यो जानेको जानेको कहाँ माथि पुगिसकेको हुन्छ, खासै नपढ्ने खासै ध्यान नदिनेको ग्रुप चाहिँ अर्कैतिर परिरहेको हुन्छ कि, त्यस्तो हुन्छ। त्यसैले आउनुभन्दा पहिला चाहिँ भाषा चाहिँ मजाले पढ्न टाइम नभए पनि अलिअलि पढेर आउनु होला। अर्को कुरा चाहिँ बोल्न नसक्ने भए तापनि लिसनिङ गर्ने अनि शब्दहरू सम्झिने क्या। अब सुरुमा मैले त्यो भाषा पढ्न यहाँ आएपछि पढेको चाहिँ ए यो भनेको यामा, त्यो खान्जी सुरु गर्दा खान्जी र शब्दहरू, यामा भनेको पहाड अनि मिजु भनेको पानी, गोहान भनेको भात भन्दै पढ्थेँ क्या। त्यस्तो त्यस्तो शब्दहरू हजुरको दिमागमा छिराउँदै आउनुभयो भने बोल्ने बेलामा ए यो शब्द मलाई थाहा छ नि त, बोल्न सक्छु भन्ने तरिकाले युज गर्न सकिन्छ। त्यसैले हजुरले भोकाबुलरीहरू के जुन शब्दहरू हुन्छ नि त, त्यो शब्दहरू सम्झेर मनमा राखेर पढेर आउनुभयो भने पढेको र नपढेको मान्छे एकदम फरक हुन्छ है। टु बी क्लियर, यो चाहिँ एकदम फरक हुन्छ। त्यसैले नेपालदेखि नै अलिअलि पढेर आउनु होला। जुन उमेरको हुनुहुन्छ, हजुर सानो सानो बच्चा बच्ची हुनुहुन्छ, जापान आउँदै हुनुहुन्छ, अथवा एडल्ट भइसक्नुभयो, श्रीमती श्रीमानको भिजामा आउँदै हुनुहुन्छ, अथवा स्टुडेन्ट हुनुहुन्छ, जति उमेरको भए तापनि स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने पनि सबैको लागि भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। हजुरले यहाँ आएर कतिको भाषा जान्नुहुन्छ, के गर्नुहुन्छ भन्ने आधारमै हजुरको भविष्य फिक्स हुन्छ क्या। त्यसैले भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ। भाषा चाहिँ सुरुमा पढेर आउनु होला। पहिला पहिला त बुकहरू पनि कस्तो पुरानो पुरानो, हामीहरूको बेलामा त स्टोरहरूमा बुक किन्न गए पनि एउटा बुक आउने अनि बुक हेऱ्यो पुरा कति मिस्टेक हुन्थ्यो कि त्यो बुकमा, अनि त्यो हेऱ्यो अलिअलि भाषा सम्झेर आउँदाखेरि यहाँ आउँदा पुरा उल्टो पुल्टो के, यो त अर्कै लेखेको थियो त, ल यो यहाँ आएपछि त टिचरहरूले यो मिस्टेक हो, यो मिस्टेक हो, यो मिस्टेक हो भनेर देखाइदिन्थे कि। आजकल त्यस्तो छैन, अलिकति एडभान्स भइसक्यो, जानेकोले बुक लेख्न थाले। त्यसैले हजुरहरूले भाषा चाहिँ पढेर आउनु होला। भाषाको कुरा है त, हल्का घाटिसक्यो मेरो। अनि त्यसपछि अर्को कुरा रह्यो सुरुमा गर्नुपर्ने कुरा है, माइन्ड मेकअपको भाषाको कुरा। अनि हजुरले यस्तै यस्तै टाइपको पोडकास्टहरू सुनेर, जापानमा ब्लग बनाउनेहरूको कसैको सुनेर के गर्न सक्नुहुन्छ भने जापान चाहिँ कस्तो छ त अलिअलि हेर्न सकिन्छ कि, हेरेर पनि बुझिन्छ क्या। अब मैले अस्ति एकजनाले गरेको देखेको थिएँ, हिजो जापान आएको उसलाई चाहिँ यामातो भन्ने थाहा रहेछ अरे, कोम्बिनी भन्ने थाहा रहेछ अरे, लु बाइतो खोजिदिनु न मलाई त यामातोमा काम लगाइदिनु न भन्छ, कति कुराहरू सम्झेर आएको रहेछ भन्नुहुन्थ्यो क्या।
त्यस्तो मान्छेहरू चाहिँ एकदम अगाडि पुग्छ क्या पछि गएर। त्यही भएर हजुरहरूले जापान कस्तो छ, कस्तो कस्तो टाइपको छ, ट्रेन कस्तो यस्तो हुन्छ, बस यस्तो हुन्छ, सिस्टम यस्तो हुन्छ भनेर अलिअलि कुराहरू थाहा पाएर सुनेर इन्ट्रेस्ट दिएर आउनुभयो भने यहाँ आएपछि हजुरको दिनचर्या के डेली लाइफ चाहिँ एकदम फरक हुन्छ, एकदम सजिलो हुन्छ। सुपर मार्केट यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे। हजुरहरूलाई एकदम इन्ट्रेस्ट लाग्छ भने मेरो टिकटक पनि छ, टिकटकमा हेर्नुहोस्, मैले यस्तो यस्तो कुराहरू बनाइरहेको हुन्छु क्या। नेपालमा यस्तो सोचिन्छ अरे, जापानमा यस्तो हुन्छ, नेपालमा यस्तो पढिन्छ, जापानमा यस्तो हुन्छ भन्ने मेरो अर्को युट्युबमा पनि भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस्, यस्तो यस्तो कुरा गरेर आऊ भनेर हजुरहरूले अलिअलि जापानको बारेमा इन्फर्मेसन पनि दिमागमा राखेर आउनु होला है त। अनि भाषाको र इन्फर्मेसनको कुरा भयो। अर्को कुरा चाहिँ जापान जाँदाखेरि के लाने भन्ने टपिक है। यो चाहिँ लामो हुन जान सक्छ सायद, यसलाई चाहिँ मैले अहिले एउटा कुरा मात्रै भन्छु है। यो पोडकास्ट सुन्दै हुनुहुन्छ भने हजुरहरूले जापान आउने बेलामा फोटो चाहिँ जेत्ताइ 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 खिचेर आउनुहोस्। जेत्ताइ भनेको मस्ट है, जसरी पनि भने फोटो चाहिँ लिएर आउनु होला। यहाँ फोटो खिच्ने पहिलो कुरा महँगो हुन्छ, अर्को कुरा अलिकति कम्प्लिकेटेड गाह्रो हुन्छ, कसरी खिच्ने के खिच्ने भन्ने सुरुमा आइडिया हुँदैन। यति मात्रै टपिक भन्छु, यो कुरा मलाई धेरै कुरा सेयर गर्नु मन लागेको छ, के ल्याउने के नल्याउने भन्ने, त्यो चाहिँ नेक्स्ट पोडकास्टमा कुरा गरौँला। फोटो चाहिँ लिएर आउनुहोस् यो पोडकास्टको कुरो सुन्नुभएको छ भने। हजुरहरूले जापान आउने बेलामा यो लिएर आउने यो नलिएर आउने धेरै धेरै कन्फ्युज हुँदो रहेछ कि। मैले यसलाई चाहिँ धेरै नै लामो कुराहरू सेयर गर्नु मन लागेको छ, मेरो एक्सपिरियन्सदेखि लिएर मेरो साथीहरूको अरू अरूले आएको कुराहरू सेयर गरेको कुराहरू। त्यसैले के के लिएर आउने भन्ने कुरा फेरि लामो हुन जान्छ। अहिले चाहिँ आउनुभन्दा पहिला कस्तो कस्तो माइन्डसेट बनाएर आउने भन्ने कुरा मैले कुरा गर्छु है त। प्याकिङको कुरा भन्दा प्याकिङ चाहिँ यसपछिको पोडकास्टमा गरौँला है त। अनि भाषाको कुरा गरिहालेँ मैले। भाषा जानेको र नजानेको मान्छेले अलिअलि भाषा जानेर आएर यहाँ आएर अलिअलि भाषामा टाइम दिन्छ भने 1-2 हप्ताभित्र अब कम्पनीहरूमा काम पाइन्छ क्या आजकल। पहिला पहिला कम्पनीमा, कम्पनी भनेको कन्भिनियन्स स्टोर भनेको नेपालमा स्टोरहरू हुन्छ नि, यहाँ चाहिँ नाम बेग्ला बेग्लै भए तापनि सबैलाई कन्भिनियन्स स्टोर भन्छ, लसन भन्छ, 7-Eleven भन्छ, फ्यामिली मार्ट भन्छ। यिनीहरू चाहिँ मार्ट हुन् क्या, जहाँ चाहिँ अलमोस्ट मार्टहरू 24/7 खुल्छ, रातिसम्म पनि खुल्छ। त्यहाँ चाहिँ जापानमा चाहिँ मान्छेहरूको कमी भएको कारणले, स्टाफहरूको कमी भएको कारणले आजकल चाहिँ मजाले विदेशीलाई लिइदिन्छ क्या। भाषा अलिक कम नै भए तापनि अलिअलि जान्नुभएको छ भने मार्टमा काम पाइन्छ। त्यो भनेको राम्रै कामभित्र पर्छ क्या। सुरु सुरुमा भाषै नजान्ने हो भने बेन्तोहरूमा काम गर्नुपर्छ। बेन्तो भनेको लन्च बक्स हुन्छ, यस्तो यत्रो बक्समा चाहिँ खानेकुरा प्याक गरेर बेच्छ क्या कन्भिनियन्स स्टोरहरूमा, सुपर मार्केटहरूमा बेच्छ। त्यो बनाउने काम गर्नुपर्छ, जहाँ चाहिँ हजुरहरूले देख्नु भएको छ छैन, डक्टरले जस्तो पुरा सेतो लुगा लगाएर, टोपी लगाएर, बाल पुरै छोपेर, मुख पुरै छोपेर, यो मास्क लगाएर सबै छोपेर चाहिँ काममा जानुपर्छ। त्यहाँ चाहिँ अलमोस्ट भाषा नजानेको मान्छेहरू धेरै। अनि भाषा नजानेको मान्छेहरूको धेरैको ग्रुपमा हजुर छिर्नुभयो भने के हुन्छ भने पहिलो कुरा हजुरहरू त्यस्तै त्यस्तै भइदिई जानुहुन्छ कि भाषा कहिले पनि इम्प्रुभ हुँदैन कि त्यस्तैको मान्छेको सङ्गत हुँदै गयो भने पहिलो कुरा हजुरको भाषा इम्प्रुभ हुँदैन कति नै वर्षपछि पनि। अर्को कुरा के हुन्छ भने हजुरले धेरै हेपाइसक्नुपर्छ। भाषा जानेको ग्रुपहरूमा काम गर्ने जापानिजहरूले विदेशीहरूलाई हेर्ने नजर र भाषा जान्नै नजानेको ग्रुपमा काम गर्ने जापानिजहरूले विदेशीहरूलाई हेर्ने नजर एकदम फरक हुन्छ। भाषा भनेको यति इम्पोर्टेन्ट कुरा हो कि बोल्नको लागि मात्र होइन कि यहाँको संस्कार सिक्नको लागि, उनीहरूले गरेको कुराहरू बुझ्नको लागि, उनीहरूले कुरा गरेको कुराहरू बुझ्नको लागि धेरै इम्पोर्टेन्ट हुन्छ कि हामीले सोचे जतिको मात्र हुँदैन। यहाँको कल्चर बुझ्नको लागि, यहाँको मान्छेहरूलाई बुझ्नको लागि, यहाँको कामलाई बुझ्नको लागि सुरुमा हामीले भाषा बोल्नुपर्छ, जस्ट कम्युनिकेसनको लागि मात्र होइन। त्यसैले भाषा नजानिकन आउनुभयो भने त्यो लाटा गाँडाहरू एकातिर जन्माउँछन् भन्छन् नि त, त्यस्तै त्यस्तै सबै सबै त्यतातिर अनि हेपाइसक्नुपर्छ जापानिजहरूबाट। यति पनि जान्दैन। अनि मैले कतिचोटि सम्झाइसकेँ, बुझ्दै बुझ्दैन भने पनि, अथवा भनेर नबुझेको कारणले नगरेको होला, टेर्दै टेर्दैन यिनीहरूले त, मैले कतिचोटि भने सम्झाइँदैन भनेर मैले कतिचोटि सुनेको छु कि। कतिचोटि मैले भनिसकेँ, चिमा हुन्छ भन्छ नि त, त्यस्तो टाइपको है। कतिचोटि भनिसकेँ, झिनझिन केही त्यो कुरा नै, मैले भनेको त सुन्दै सुन्दैन, पटक्कै सुन्दैन। नसुनेको किन हो भने कि उसको नसुन्ने नेचर भएर, उसको त्यस्तै त्यस्तै बानी भएर पनि हुनसक्छ। तर भाषा नजानेर चाहिँ के भने के भने यस्तो भने I I भन्दै, बुझे पनि नबुझे पनि I I भन्दै, उसले भनेको जस्तो गरिन्न, नगरेपछि नटेर्दो रहेछ, हामीले भनेको मान्दो रहेछ नेपालीहरूले भन्ने इमेज हुन्छ। त्यसैले रिसाउने, चिटचिटिने, चिच्याउने, कराउने टाइपको जापानिजहरू धेरै हुन्छ कि त्यस्तोमा। त्यसैले यहाँ आएपछि एकदम हेपाइ सहनुपर्छ, एकदम भनाइ सहनुपर्छ, चिच्याएको सुन्नुपर्छ, चिटचिटिएको हेर्नुपर्छ। भाषा नजानेको ग्रुपमा जानुभयो भने अनि त्यो मैले अघि भने जस्तो यामातोको त्यो भारीहरू बोक्ने, नबोलिकन भाषा कुनै प्रयोग नगर्नु पनि केसै काम गरिरहेको गरेको थियो। बेन्तोमा पनि उताबाट खाना बग्दै आउँछ कि यस्तोमा, अनि त्यहाँ टिप्ने हो अनि बक्समा राख्ने हो कि, टिप्ने बक्समा राख्ने यही हो क्या दिनभरि गर्ने। दुइटा हातले यस्तो गर्छ, दुइटै हात कहाँ एउटाले चलाउनु पाउँदैन कि यहाँ चाहिँ यस्तो यहाँबाट आइरहेको हुन्छ, 1 2 1 2 1 2 1 2 राख्या राखै गर्ने हो, कति घन्टासम्म त्यो बगिरहेको हुन्छ, केही बोल्नु पर्दैन, कसैसँग केही गर्नु पर्दैन, त्यो उसको काम त्यस्तै हुन्छ। यामातोको कामहरू पनि उताबाट सामान बोक्दै बोक्दै आएको हुन्छ, उचाल्दै यता राख्दै लोड र अनलोडको काम हुन्छ नि, त्यसै त्यस्तै हुन्छ। अलि भाषा जान्नुभएको छ भने एड्रेस हेरेर ए यो यता चाहिँ यताको एड्रेस रहेछ, हेरेर यो काठमाडौँतिर जाने सामान रहेछ भनेर काठमाडौँको ग्रुपमा राख्ने, हेरेर यो चाहिँ बुटोलतिर जाने सामान रहेछ, यो चाहिँ भरतपुरतिर जाने सामान रहेछ, यो चाहिँ यता जाने लमजुङतिर रहेछ भनेर चाहिँ छुट्याउने सामान पाउँछ। अलिकति भाषा जान्नुभएको छ, हेर्न जान्नुभएको छ भने त्यही अनुसार त्यही लेभलको काम पाइन्छ। त्यसैले भाषा चाहिँ जानेर आउनु होला, यहाँको कुराहरू अलिअलि दिमागमा राखेर अलिअलि सुनेर आउनु होला। अनि प्याकिङ के गर्ने भन्ने कुरा चाहिँ यसपछिको कुरा भयो है त। मैले यिनी पोडकास्टहरू अब नेक्स्ट दिनदेखि भोलिदेखि कुरा गर्दै गर्दै यस्तै यो गर्नु होला, यो नगर्नु होला, यस्तो गर्नु होला भन्ने कुराहरू सेयर गर्दा गर्दै बिचबिचमा चाहिँ मैले यहाँ प्रयोग हुने भाषा, त्यसकै सम्बन्धित भाषाहरू चाहिँ मैले बिचबिचमा सेयर गर्दै जानेछु, हेर्दै जानु होला। लामो हुन गइरह्यो, धेरै कुराहरू गर्न पाएन, 20-30 मिनटभन्दा लामो त अलि लामो नै हुन्छ। हजुरको आज चाहिँ मेन चाहिँ भाषा जान्नु होला, यस्तो गर्नु होला भन्ने कुरा भयो। अनि कामहरू कस्तो कस्तो हुन्छ अलिअलि बुझ्दै आउनु होला, कता कता कस्तो काम के हुन्छ भनेर। अनि अर्को कुरा चाहिँ हजुर कुन ठाउँमा जाने हो चाहिँ एकदम सोचेर बुझेर आउनु होला है। त्यो स्टुडेन्ट हुनुहुन्छ भने, डिपेन्डेन्ट हुनुहुन्छ भने त अब हजुरको परिवार जहाँ छ त्यहीँ जानु पर्यो। स्टुडेन्ट हुनुहुन्छ भने कन्सल्टेन्सीलाई चाहिँ अलमोस्ट थाहा हुन्छ कि हजुर कहाँ जाने हो भन्ने, अलिअलि झुट बोल्न सक्छ, के गर्न सक्छ, हजुरले एड्रेस थाहा हुन्छ, यो आइसकेपछि कहाँ जाने हो भन्ने एड्रेस थाहा हुन्छ, एड्रेस मागेर यहाँ भएको मान्छेलाई सोध्न सक्नुहुन्छ। हजुरले कमेन्ट गर्नुभयो, मेसेज गर्नुभयो भने चाहिँ मैले पनि रिप्लाई दिउँला, कुन ठाउँ कस्तो छ भनेर थाहा हुन्छ यहाँ भइसकेपछि। यदि त्यो पनि गर्न पाउनु भएन, केही गर्न पाउनु भएन भने हजुरले एड्रेस सर्च गरेर आफ्नो मोबाइलमा हेर्न मिल्छ कि कस्तो छ वरिपरि ठाउँहरू भनेर हेर्न मिल्छ। अहिले एकदम एडभान्स भइसक्यो। त्यसरी कुन ठाउँमा जाँदै हुनुहुन्छ भन्ने चाहिँ एकदम दिमागमा राखेर आउनु होला। आउनुभन्दा पहिला गुड लक हजुरहरूको ड्रिम ल्यान्डमा, म सपनाको सहरमा आउँदै हुनुहुन्छ। यहाँ आएपछि के के गर्ने, त्योभन्दा पहिला प्याकिङमा चाहिँ के के गर्ने के के नगर्ने भन्ने चाहिँ मलाई कति कुराहरू भन्नु मन लागेको छ कि धेरै पहिलादेखि सोध्नुहुन्थ्यो धेरैले। मैले टिकटकमा चाहिँ धेरैवटा भिडियो बनाइसकेको छु, त्यहाँको भिडियो चाहिँ कता गइहाल्छ, बनाएपछि 2-4 दिन धेरै जान्छ अनि त्यसपछि स्टप हुन्छ। त्यसैले मैले चाहिँ यहाँ प्याकिङको बारेमा कुरा गर्छु नेक्स्ट पोडकास्टमा, फेरि त्यसमा आएर प्याकिङ अनप्याकिङको बारेमा कुरा गर्नुपर्छ है त। Thank you so much अहिलेसम्म सुनिदिनु भएकोमा। फेरि नेक्स्ट पोडकास्टमा भेट हुने नै छ। हजुरहरूलाई केही जिज्ञासा छ भने राख्दै जानुहोला। अर्को युट्युबमा गएर पनि भाषा सिक्न सक्नुहुन्छ। अनि टिकटक पनि दुईवटा टिकटक छन्, अझै एउटा चाहिँ जापानिज मात्र बोल्ने टिकटक छ। मैले अर्को टिकटकमा सेयर गर्ने नै छु। एउटा लक्ष्मी एसके भन्ने छ, यहीँ च्यानलसँग सेम नाम राखौँ कि भनेर सोचिरहेको छु। अर्को चाहिँ डिलक्स भन्ने छ। भाषा सिक्न एकातिर भाषा सिक्न सक्नुहुन्छ भने अर्कोतिर चाहिँ जापानमा यस्तो यस्तो हुन्छ, जापानमा यस्तो हुन्छ, यो गर्नु होला यो नगर्नु होला टाइपको इन्फर्मेसनहरू धेरै हुन्छ। त्यसैले सबै च्यानल फलो गर्नुभयो भने डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इन्फर्मेसन पाउनुहुन्छ। त्यसैले सबै कुरा इन्जोय गर्नुहोस् है त। Thank you so much, good luck, राम्रोसँग भाषा बनाउँदै जानुहोस् अनि welcome to Japan है त।